रे भने त्यही हो, सक्यो। तर के हो त्यो भित्रको के थाहा।
सुन,
त्यो पढाइ गरे त म कोहीले आइसकेन अहिले नै कहाँ।
नेवारहरू त मनकारी हुन्छ अरे, अनि त्यस्तो लोभ गर्दैन अरे नि त नि।
मैले त एउटा केटालाई त एक झापड हानिदिएको थिएँ।
हो र? अनि सुन्नु न, म चाहिँ इनड्राइभ भ्लग पनि बनाइरहेको हुन्छु, अनि तपाईँलाई केही फरक पर्छ?
पर्दैन।
हो, हेर्नु होला, मेरो युट्युब च्यानल छ सुनुवार मोटो भ्लग्स, घरमा गएर हेर्नु होला। हुन्छ हस्। मोबाइल हाउसमा ए मोबाइल बेच्नुहुन्छ?
भन्दा हाउसले भन्छ, तर मोबाइल राख्न चाहिँ छोडिदिएको हामीले।
ए होलसेल हो तपाईँहरूको?
चार्जर त्यस्तै। सबै होलसेल।
ए, त्यही त, महाबौद्धमा त होलसेलै हो प्रायः जसो। अनि तपाईँको आफ्नै हो कि तपाईँ चाहिँ स्टाफ हो नि?
स्टाफ हो नि, आफ्नो त कहाँ हो।
हो र? अब आफ्नै खोल्नुहुन्छ होला नि त, स्टाफ हुँदा हुँदा अनि आफ्नै खोल्नुहुन्छ अरे नि त अनि।
बिस्तारै अब आज अलिक ढिला भयो अनि।
ए फाइदा त। ए नत्र गाडीमा जानुहुन्थ्यो?
सदा गाडी त 5-6 बजी निस्किन्थ्यो, आज अलिक कस्टमर धेरै भएर ढिलो भयो।
ए फाइदा दह्रो हुन्छ होइन त फोनमा?
हुन्छ त।
डबल।
फोन बेच्न छोडिदिएको, फोनमा भन्दा कभर र टेम्परमा बढी हुन्छ नि त फाइदा। अनि
तपाईँहरूले जस्तै रिटेललाई एउटा प्याकेट हुन्छ नि 10 पिसवाला कि 15 पिसवाला, त्यो चाहिँ कसरी बेच्नुहुन्छ तपाईँहरूले?
त्यो बाहिर अब बाहिर न्यु रोडमा त अब कति बेच्छ होला, हामीले यहाँ 600 बेच्ने भने त न्यु रोडमा त त्यही डबल त हो नि बेच्ने,
डबल, सिधै डबल हो नि।
त्यही डबल बेच्छ।
डिस्प्लेहरूको पनि हो कि तपाईँहरूको?
20 किलो त बेच्दैन हामीले, त्यही
ए डिस्प्ले जस्तै त हो नि, जस्तै अब एउटा डिस्प्लेको अब राम्रो खालको पर्छ भने त्यसलाई 6000 लिन्छ, त्यस्तै त रिटेलमा। महाबौद्ध त सब म फोनको मात्रै घर छ त। अनि तपाईँहरूले त अनि हुन त टेक्निसियन भएर रिपेयर सेन्टर खोल्दा नि हुने रहेछ, सब सामानको सामान थाहा भइहाल्छ।
10.5, 10.5 त्यस्तै 45तिर पुग्छ होइन, 6.5 अनि 35तिर निस्किन्छ।
ए 35। अनि यो जब बाहेक के गर्नुहुन्छ र तपाईँ?
हजुर,
जब बाहेक के गर्नुहुन्छ र?
के न के यही जब मात्र हो।
ए बस्ने मात्रै? ए घर चाहिँ कता हो, पश्चिम हो कि क्या हो?
होइन, सिधुली।
सिन्धुली? कुन ठाउँ हो सिन्धुली?
सिधुली कुन ठाउँ भन्नु त बजारबाट आधी घन्टा लाग्छ जानलाई।
कुन कुन कतातिर भन्नु न?
धमिले।
धमिले? धमिले भने कताबाट, चकमकेतिर जाने कि?
त्यतै।
ए धमिले भनेपछि
के तपाईँले चिन्नुहुन्छ?
चिनिहाल्छु नि म। अनि
हजुर घर पनि त्यतै हो र?
भनेपछि त त्यतातिर त कि नेवार हुन्छ कि छेत्री बाहुन हुन्छ त?
धमिले भनेतिर सबै मिसकट हुन्छ, मिसकट।
हजुर हो र?
हाम्रो गाउँमा चाहिँ अब त्यो डाँडा पारी वाइप चाहिँ नेवारहरू छ, हाम्रो गाउँमा चाहिँ नेवार भने हामी मात्र होला।
हजुर। ए त्यही त, त्यतातिर मलाई थाहा छ नि त कि नेवारहरू छ होइन, छेत्री बाहुन पनि छन्।
सबै मिक्स हुन्छ, नेवार, मगर, तामाङ, सार्की सबै छन्।
ए
बाहुन साहुन सबै, बाहुन चाहिँ छन्, छेत्री
अनि अरू कुन कुन छन्? मगर
मगर पनि छ।
छ, सुनुवार चाहिँ छ कि छैन?
हजुर,
सुनुवारहरू चाहिँ छ कि छैन?
सुनारहरू छैन, सुनार छैन, राईहरू त्यस्तो छैन।
छैन। ए बजारतिर चाहिँ छ नि।
अरू ठाउँ चाहिँ होला, हाम्रो गाउँतिर चाहिँ छैन।
ए
हाम्रो गाउँतिर त तामाङ, मगर अनि त्यही हो यो सानो उहरू छ।
कस्तो सानो उयो भन्नाले?
नेपाली भन्छ के भन्नु त नि,
ए नेपालीहरू दलित भन्नु न सिधै, दलितहरू भन्नु न।
त्यो भन्ने। हजुर, भन्ने कस्तो लाग्छ क्या मलाई।
दलित भने भइगयो नि त नि। त्यतातिर राईहरू अलि छैन नि त, राईहरू
राई छैन, लिम्बू छैन,
लिम्बू त छैन सिन्धुलीमा, लिम्बू चाहिँ छैन होला जस्तो लाग्छ मलाई।
राई झन् सधैँ छैन। राई भन्नाले त्यो हायु राईहरू भन्ने चाहिँ
हजुर
त्यही रामपुरतिर चाहिँ छ क्यारे।
हायुहरू त छ नि त्यता टन्नै, अलिअलि पर पर छ क्या राईहरू।
हायु राई।
अनि यता तपाईँ चाहिँ
सुगौलीतिर त नेवारहरू पनि हुन्छ होला।
नेवारहरू पनि छ, मिक्स नै छ त्यता पनि, नेवार पनि श्रेष्ठहरू छ।
त्यो त श्रेष्ठ त अनि
त्यही त श्रेष्ठ अरू पनि हुन्छ नि के के अब यतातिरको जस्तो अब व्यञ्जनकार शाक्य।
श्रेष्ठ भने त भने नेवार त नेवार पनि नेवार खै के के जाति नेवार हुँदो रहेछ भन्ने सिधै चाहिँ श्रेष्ठ भन्दा रहेछ।
श्रेष्ठ भनेको सबैभन्दा ठुलो कि के भन्दो रहेछ नि त नि।
खै थाहा भएन।
अनि अब यतातिर त व्यञ्जनकार शाक्य अरू के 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 हुन्छ नि त नि। अब प्रायः जसो त्यतातिर त श्रेष्ठहरू नै हुन्छ धेरै। तपाईँ श्रेष्ठ हो? ए
तर नेवारी जस्तो देख्दैन मलाई।
हो र?
मम्मी मगर अनि बाबा नेवार।
आमा म नेवारले अनि नेवारले मगर नै उडाइदिएको सकिगएको छ त त्यसो भने। कुन मगर हो?
मम्मी थापा मगर,
ए त्यही भएर होला
बाबा चाहिँ के नेवार हो भन्ने आउँदैन मलाई त।
श्रेष्ठ।
श्रेष्ठ हो त्यो, खै के श्रेष्ठ हो?
ए त्यो श्रेष्ठमा पनि अर्को अझै पनि हुन्छ
त्यो हुँदो रहेछ नि त, अनि सिधै श्रेष्ठ हुँदैन।
हो र?
त्यो त खै के के श्रेष्ठ भने अब त्यस्तै थापा मगर भने चाहिँ त आले मगरहरू यस्तो हुँदो रहेछ के।
जस्तै आले भनेको चाहिँ एउटा थर भयो होइन, तपाईँको अब श्रेष्ठ भनेको तपाईँको थर भयो। अब त्यसमा चाहिँ अब नेवार भनेको चाहिँ अब त्यो जाति भयो होइन, श्रेष्ठ भनेको थर भयो, अब मगर भनेको जाति भयो, मगर जाति भयो। अब आले अब के अरे त्यसपछि अरू भनेको अब तपाईँको के भन्छ अरे पुनहरू यिनीहरू भनेको चाहिँ जस्तै थर भयो।
बाइक जस्तो डर लाग्छ।
मान्छे कन्फ्युज हुन्छ नि त नि, त्यस्तो भयो नि त कुराकानी।
तपाईँ चाहिँ के थरी हो र?
म सुनवार हो क्या, सुनवार भन्ने थाहा छ?
सुनार भने सुनुवार भने, तर सुनार भने म त खोइ
जस्तै अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको
बाटो ल्याएँ क्या तपाईँले त।
यस्तो बाटोमा किन डराउनु भयो तपाईँ? जस्तै तपाईँको सुनार भनेको चाहिँ दलितमा पर्छ, विश्वकर्माहरू भयो होइन। अनि सुनुवार भनेको चाहिँ हामी चाहिँ राई हो क्या, राई सुनुवार। सिन्धुलीमा अनि छ त अनि त्यत्रो सुनुवार सेवा समाज, अनि यता चिसापानीतिर त टन्नै छ त, अनि त्यो जङ्गलैभरि हुन्छ त चण्डी। अनि
म त खै सुनार त थाहा छैन है, सुनार थाहा नि त, यहाँ हायु राई भन्ने राईहरूमा नि हायु राई भन्ने।
ए तपाईँहरूकोतिर यता अलि छैन क्या, अलि हाम्रो चाहिँ कता कता छ भन्दा जस्तै अब यता भित्री मधेसतिर छ, त्यो उदयपुर बोर्डर छेउै पर्छ क्या। त्यो भएको भएर हाम्रो उतातिर चाहिँ श्रेष्ठहरू हाम्रोतिर कमै छ क्या, अलि तल तल मात्रै छ। हाम्रोतिर चाहिँ वाम्बुले राई र सुनुवारहरू, मगर छ, विश्वकर्माहरू छ, त्यस्तै हो। तामाङहरू अलि तल छ, तामाङ बस्तीहरू। मान्छेलाई सुनुवार भनेकै थाहा छैन।
सुनुवार रे भने रे हो भने अँ हो रे अँ रे भने त्यही हो, सक्यो। तर के हो त्यो भित्रको के थाहा।
सुनुवार र सुनारमा फरक छ क्या। सुनार भनेको चाहिँ दलितमा पर्यो, त्यो सुन बेच्ने भएर, अनि सुनुवार भनेको चाहिँ जनजातिमा पर्छ। अनि पढाइ चाहिँ गर्नु भएन तपाईँले?
त्यो पढाइ गरे त म कहिले आइसकेन, अहिले नै कहाँ
किन कतिमा छोड्नु भयो र?
12 क्लियर गरेँ।
अनि ब्याचलर पढ्नु भएन? किन हो, अल्छी लाग्यो क्या हो?
अल्छी लाग्यो भने त्यस्तो खै अल्छी लाग्यो भने त्यस्तै भयो।
हो र? पढ्नुपर्छ नि यसो, अनि कुनै बेला काम लाग्नु सक्छ त। अनि
पढ्न त पढ्ने भनेको अब
उतै पढ्नुभयो कि यता पढ्नुभयो?
12 त मैले उहीँ गाउँमै क्लियर गरेर आएको।
ए उता टुवेल्भ भनेपछि त तपाईँको कता लामाङटारमा हो सेन्टर?
त्यहाँ भन होइन बेलघारी,
कत ए तपाईँहरूको उता पऱ्यो, नत्र प्रायः जसोको ब्याचलर त लामबाङमै हुन्छ।
बेलघारी।
सिन्धुली बजारतिर त मलाई सब थाहा छ नि, फेरि बजारबाट कटेर चाहिँ म माथि माथि चाहिँ गएको छुइनँ। अनि खोलाको बाटो खास हिँड्नै सक्दैन अहिले, छिटो भएर मात्रै हो। अनि यता चाहिँ को को बस्नुहुन्छ नि तपाईँहरू?
हजुर
यता चाहिँ को को बस्नुहुन्छ नि अनि दाइसँग?
दाइ
ए भनेपछि जब त अनि तपाईँको टाढो भएछ त।
टाढा भयो
स्यालेरी त राम्रो हुन्छ त फोन पसलमा त। ठिकै, कति 20,000
छैन 20,000 त।
कति हो र?
मान्छेहरूलाई खाजा नसही त 20,000 प्यार त छैन त्यो मार्केटमा।
हो र?
झन् मलाई खाजा साजा खाएर
कति 15,000?
त्यही हो, खाजा साजा सबै दिनुहुन्छ।
अनि 15,000 हजुर।
अनि यसरी ढिलो बेला पठाउ गरिदिनु भयो भने पठाउ पैसा दिनुहुन्छ।
हजुर।
तर अरू जे जस्तो भयो नि अङ्कल आन्टी बुझ्ने खालके, अङ्कल आन्टी अङ्कलको छोरा बुझ्ने नि खालको उनीहरूले काम नछोड्ने।
ए ए अनि 15,000 भनेको त धेरै हो नि खाजा खाएर। तपाईँको सुक्खा 10,000 दिन्छ पसल, कपडा पसलहरूमा।
12,000 खाजा साजा आफ्नै पैसाले त्यस्तो हुन्छ।
अँ त्यस्तो हुन्छ।
कति हुन्छ नि हाम्रो मार्केटमा। हाम्रो मेरो त कति आमा
मैले नि पहिले फोन पसलमै गरेको थिएँ क्या, रिपेयर सेन्टरहरूमा। चाहिँ गङ्गाबुतिर थियो, नयाँ बस पार्कमा, मित्रनगरभित्र। अनि सामानहरू चाहिँ कुनै चाहिँ बाहिरबाट ल्याउँथ्यो, कुनै चाहिँ त्यहीँ महाबौद्धबाट लान्थ्यो कि। अनि मलाई थाहा छ क्या त्यतातिर। तर हाम्रो पनि स्यालेरी चाहिँ त्यस्तै हो, 10,000 सुक्खा दिन्थ्यो कि हामीलाई चाहिँ। अनि त्योभन्दा त यो त धेरै ठिक छ इनड्राइभ त।
त सबै बुझ्ने नै। अनि अरूको साउ र हाम्रो हेरिकन साउहरू त कति हो कति हो नि, अरूको कस्तो हुन्छ
ए अँ, त्यो चाहिँ साउ हेरेर पनि, साउहरू हेरेर पनि हुन्छ त्यो त।
हामीले। खाजा साजा उतै आन्टीले बनाएर ल्याइदिनुहुन्छ। बिहान म केही नखाइ जान्छु, अङ्कलले के के खानेकुरा ल्याइदिएर आउँछ।
ए
अनि त्यही त्यो पसलमा खाने बानी भएर अनि रुममा खानै खानु मन लाग्दैन, उहीँ गएर सबै अङ्कलले ल्याइदिए हुन्छ, आन्टीले पठाइदिनुहुन्छ।
ए ए भनेपछि त अनि खाना खाजा सबै उतै पो रहेछ तपाईँको त।
खाएर पनि उतै हो, त्यही गाडी भाडा आफ्नो भन्ने मात्र हो।
ए हो र? ए राम्रो रहेछ त्यसो भए त। काठमाडौँमा चाहिँ बस्नु भएको कति भयो नि तपाईँ अनि?
म काठमाडौँमा बसेको 3-4 वर्ष भयो।
आमा, 4 वर्ष भनेपछि त
4 वर्ष भयो, त्यो वर्ष गएकै थाहा नहुने रहेछ कति।
ए 4 वर्ष भनेपछि त तपाईँ त कति प्लस टू त कति 75 6मा
मैले +2 गरेको कति सालमा गरेँ भने ऊ हेरेपछि साथी हेरेपछि थाहा हुन्छ।
बिर्सिनु भयो? ए म्यानेजमेन्ट होला नि त। अनि नेवारहरू त प्रायः जसो म्यानेजमेन्ट पढिरहेको हुन्छ।
हजुर।
म्यानेजमेन्ट होला नि त तपाईँ।
के मैले ए जब मात्र हो,
फ्याकल्टी चाहिँ कुन लिएर पढ्नु भयो नि अनि?
ऊ एजुकेसन त हो नि गाउँमा त, अरू त भए पो त हाम्रो गाउँमा त एजुकेसन बाहेक।
हो र? कम्प्युटर साइन्स पनि हुन्छ नि।
हाम्रो गाउँमा छैन।
ए
अहिले चाहिँ आयो कि जान, पहिला थिएन।
एजुकेसन त सजिलो हुन्छ अरे नि त अनि।
भन्नलाई सजिलो,
अनि एजुकेसन पढिसकेपछि त्यसो टिचर बनेर बच्चाहरूलाई पढाउनु सजिलो हुन्छ अरे नि त अनि।
त्यो मुखले जे पनि सजिलो त हो नि, भन्न र उहाँ फरक हुन्छ नि त। मुखले जे पनि सजिलो लाग्छ नि भन्नलाई त, कति सजिलो कति सजिलो नि।
अनि टिचिङमा अब अरू चाहिँ थाहा भएन मलाई होइन, जस्तै आफ्नो अब कम्पलसरी सब्जेक्ट हुन्छ नि त, त्यो त सजिलै हुन्छ नि। अप्ठ्यारो भयो भने त फेरि त्यसमा गुल्टिहाल्छ नि मान्छे। अनि अप्ठ्यारो सजिलो भन्ने सब्जेक्टै हुँदैन क्या तपाईँको। अब इन्ट्रेस्ट लाग्नु पऱ्यो क्या आफूलाई, त्यो भयो भने सबै सजिलो हो। अब तपाईँलाई एजुकेसन इन्ट्रेस्ट लाग्यो, एजुकेसन सजिलो भयो। अब तपाईँलाई इन्ट्रेस्ट नलागेर अब कमर्स लिनुभयो भने कमर्स गाह्रो हुन्थ्यो तपाईँलाई,
अहिले फेरि पढ्न मन लाग्छ मलाई त सुरुदेखि।
हो र? अब नर्सरीमा भर्ना हुनु न,
त्यो पहिल्यै स्कुलमै हुँदा राम्रो हो क्या,
हो नर्सरीमा भर्ना गर्नु न, नर्सरीको टप हानिहाल्नुहुन्छ नि।
त्यो चाहिँ गर्नु पऱ्यो, सबै टप हान्दै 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 ल्याउनु पऱ्यो।
नर्सरीमा ट्याक्क भर्ना गर्नुहोस्, अनि त्यसपछि टप हानिहाल्नुहुन्छ। अनि एसएलसीमा पनि टपै, एसईमा अहिले त एसई हो क्या अरे, एसईमा पनि टप नै हो फेरि। एउटै बुक दुईचोटि पढ्दा त टप भइहाल्छ नि। मेरै के अरे ठाउँको चाहिँ अहिलेसम्म इन्डियामा परेकै छैन भने चढ्दैन कि क्या मेरै ठाउँतिरको चाहिँ इन्डियामै नचढेर लोभी भयो जस्तो छ।
अनि त्यस्तो लाग्यो मलाई पनि।
नत्र मैले अहिले यता मैले उसको बोकेको छु, यता गोलन्जोरतिरको, मूलकोटतिरको, अनि उता कोक्टीतिरको, चकमके सिथौलीतिर पनि बोकेको छु। अनि अर्को भनेको तपाईँको यता यो उतिर के भन्छ अरे बाहुन तिलपुङतिरको नि बोकेको छु मैले। मेरै गाउँपालिकाको चाहिँ एउटा परेको छैन।
गाडी चलाइ हिँड्छ होला
छेत्री बाहुन मात्रै छ नि त हाम्रोतिर, फेरि अलि धेरै, त्यही भएर लोभी भयो होला।
त्यस्तो लाग्यो मलाई।
नेवारहरू त मनकारी हुन्छ अरे, अनि त्यस्तो लोभ गर्दैन अरे नि त नि।
गाउँको नेवारहरू मात्र मनकारी, यो काठमाडौँको नेवारहरू त एक नम्बरको
हो र? होइन, फेरि फरक छ नि त। उताको भनेको अब गाउँमा अलिकति भिजेको मान्छे हुन्छ, अब यताको भनेको अब आफ्नो उसमा हुन्छ नि त, भनौँ न।
गाउँको अनि कति फरक कति फरक है।
अँ
यो गाउँको यो काठमाडौँ घरबेटीहरू नेवारहरू सबै नम्बरको हुन्छ।
हो र? तपाईँ बसेको नेवारै हो?
होइन, मेरो सानीमाहरू बस्छ यस्तो गाले उयो किचकिच गर्ने के। अब रुम भाडा नि महिना मरेपछि दिने हो नि त, नदिए भए पो एउटा कुरा त, महिना मरेपछि ठ्याक्क महिना मरेपछि दिने हो नि त।
ए हजुर हजुर।
महिना मर्नु पाएन अगाडि नै किचकिच गरे गरे। अनि लुगा धुँदा पनि कति लुगा धोयो भने लुगा नधुनु नसक्नु, त्यहाँसँग रुँगेर बस्ने।
ए भनेपछि उता लगेर सुनकोसीमा घर बनाइदिनु पर्ने रहेछ।
लगने खेलमा बस्नुहुन्छ कि कस्तो किचकिची किचकिच गरे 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 गरे।
ए लगनखेलतिर? ए त्यतातिर अब मान्छे त्यस्तै छ, के गर्नु।
लुगा धुँदा त किचकिच गरे के छ भने त्यो रुम भाडा चाहिँ महिना नमरेपछि किन चाहियो त? महिना मरेपछि पो दिने हो त, मरेन अगाडि नै दिन्छ त। कस्तो किचकिच।
होइन त्यस्तो अब अलि अब नबुझे हो कि के, अब के भन्नु अब।
त्यही त नबुझ्नुहुन्छ होला काठमाडौँको नेवारहरू जस्तो अन्त नेवार कसो
हिजो चाहिँ छुट्टी थियो होला तपाईँको, अनि होली कस्तो भयो त? होली खेल्नु भयो होला?
गएको बसन्तपुर झन्डै गएर
हो, बसन्तपुरमा त रमाइलो थियो त हिजो। अनि यतै हुन्छ
यतै रोकिदिनु ल। रमाइलो थियो त। मैले त एउटा केटाले त एक झुरा पनि हानिदिएको थिएँ।
हो र? किन चेप्ट्याएर कि क्या हो?
ऊ गरे नि रङ दलिदिन मान्छे,
ए
नचिने मान्छे रङ दल्न
रमाइलो गर्न लाग्नु भयो होला नि।
रमाइलो। भित्र पस्ने ठाउँमै थिएन,
हो र?
बल्ल बल्ल निस्केर हामीले
अँ हिजो त अनि प्याक नै थियो, थिन चाहिँ 20 भनेपछि पैसा त अनि बबाल काचक कुचुक बनाउनु भएको रहेछ त।
मैले त्यति दिएर काँचो कुचो बनाएर हाल्दै
हो। अनि सुन्नु न, म चाहिँ इनड्राइभ भ्लग पनि बनाइरहेको हुन्छु, अनि तपाईँलाई केही फरक पर्छ?
पर्दैन नि।
हो, हेर्नु होला, मेरो युट्युब च्यानल छ सुनुवार मोटो भ्लग्स, घरमा गएर हेर्नु होला। हुन्छ हस्।
के अरे
Sunuwar Moto Vlogs, SUNUWARMOTO।
कहाँ लेखेको हुन्छ त्यो मलाई एसएमएस गर्नु जानु।
हुन्छ हस् हस्, thank you. Finally साथीहरू होइन, मेरो राइड पनि कम्प्लिट भयो होइन चट्टपारामा। अब चाहिँ म यहाँबाट तलतिर चल्नुपर्ने हुन्छ साथीहरू होइन, ट्याक्कसँगले गइदिउँ होइन, आफ्नै जिल्लावासी पर्नुभएछ बहिनी। अनि अब यहाँबाट म फनक्क फर्केर चाहिँ जान्छु। भिडियो के कस्तो लाग्यो साथीहरू भनिदिनु होला होइन, प्रतिक्रियाहरू दिनु होला होइन साथीहरू। त्यही हो, भिडियो चाहिँ म भ्लग चाहिँ बबाल ल्याउने कोसिस चाहिँ गरिरहेको छु, तर अलिकति काम कुरो अलिकति तलमाथि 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 भइरहेछ क्या मेरो चाहिँ। अनि त्यो भएको कारणले अलिकति भ्लग चाहिँ अलिकति राम्रोसँग चाहिँ मैले खिच्न पाइरहेको छुइनँ क्या, अनि आफ्नै अब पर्सनल कामहरूले गर्दाखेरि। सो साथीहरू त्यही हो, भिडियो के कस्तो लाग्यो ट्याक्क एउटा लाइक र सेयर गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। आजको।